गर्न र मासु बिक्री गर्न नपाइने व्यवस्था छ। नमुना गाउँ अभियानमा बाधक बनेको भन्दै बैतडीमा बाल विवाह गर्ने परिवारलाई गाउँबाट बहिष्कार गरिएको छ। जिल्लाको उत्तरपूर्वी 8 गाविसमा कलिलो उमेरमै विवाह गर्ने एक जोडी र उनको घर परिवारलाई गाउँबाट बहिष्कार गरिएको हो।
एक वर्ष अगाडिदेखि बालविवाह विरुद्धको अभियान चलिरहेको छ र यसै अभियानको क्रममा जिल्लाको उत्तर पूर्वी गाविस पुरचौंडी हाँटमा एउटा बालविवाह गर्ने जोडी गाउँबाटै बहिष्कृत भएको खबर प्राप्त भएको छ। उक्त खबर सम्प्रेषणको लागि, उक्त समाचार सम्प्रेषणको लागि अब हामी पुरचौंडी हाँटतर्फ जाँदैछौँ।
बैतडीमा एक वर्षदेखि बाल विवाह विरुद्धको अभियान चलिरहेको छ र यसै अभियानको क्रममा जिल्लाको उत्तरपूर्वी हाट गाविसमा बाल विवाह गर्ने एक परिवारलाई गाउँबाट बहिष्कार गरिएको छ। जिल्ला सदरमुकामबाट करिब 20 कोस उत्तर पूर्वको पुरचौंडी हाँटमा आमा समूह लगायत बाल विवाह विरुद्धको अभियानमा संलग्न समूहहरूले स्थानीय हिरा औजीको परिवारलाई गाउँबाट बहिष्कार गरेका हुन्। औजीका 15 वर्षीय छोरा कृष्णले रौलेश्वरका 8 कक्षामा अध्ययनरत 14 वर्षीय किशोरीलाई भगाएर ल्याएपछि आमा समूहको बैठकले उनीहरूलाई गाउँबाट बहिष्कार गरिएको हो।
उसको यो व्यवहारका कारणले त्यो गाउँले बहिष्कारको चाहिँ गरेको र यो प्रक्रियागत गरेका छन्। फेरि त्यो चाहिँ उनीहरूले एक्कासी चाहिँ त्यो परिवारप्रति चाहिँ आक्रोशित भएर गरेको होइन, किनभने गाविस स्तरीय सर्वदलीय संयन्त्र सहितको बैठकले जब त्यसलाई चाहिँ कानुनी प्रावधानमा चाहिँ विनियम बनायो, के अरे सेवा सुविधाहरूबाट चाहिँ वञ्चित गर्ने भन्ने निर्णय भएको छ, त्यसपछि सामाजिक बहिष्कार गर्ने भन्ने पनि निर्णय भएको छ।
बाल विवाह विरुद्धको अभियानलाई बेवास्ता गरेको भन्दै उनीहरूलाई प्रक्रियागत रूपमा सामाजिक बहिष्कार गरिएको स्थानीयवासीको भनाइ छ। गाविसको सर्वदलीय संयन्त्रले बाल विवाह गर्नेलाई सामाजिक बहिष्कार गर्ने प्रावधान राखेको छ। आमा समूहले गाविसलाई 100% बाल विवाह मुक्त बनाउन आफूहरू अभियान चलाइरहेको बताउँदै बाल विवाह गर्ने जोसुकैलाई पनि बहिष्कार गर्ने चेतावनी दिएका छन्।
यो उमेर नपुगेको 20 वर्ष नहुन्जेलसम्म विवाह नगर्ने भन्ने हाम्रो बालबालिकाको, हाम्रो वडा आमा समूहको हाम्रो त्यो लक्ष्य छ। अनि पछि जहिले अब यो आमा यो वर्ष नपुगे विवाह गर्नेलाई उसलाई के गर्ने भन्ने हाम्रो आमा समूहबाट त्यो सल्लाह जाने हामीले दूर गर्ने, के 20 वर्ष हुन्छ के भएर वडाबाट दूर गराउने।
20 वर्ष उमेर नपुग्दै विवाह गर्नेलाई आमा समूहले बहिष्कार गर्ने गरेको छ। 20 वर्ष नपुग्दासम्म गाउँमा बस्न नदिने र 20 वर्षपछि मात्रै विवाह गर्न अनुमति दिने गरेका छौँ। उता गाउँबाट बहिष्कृत परिवारले मागी विवाह नगरेको बताउँदै गाउँलेले भनेअनुसार गर्न आफूहरू तयार रहेको बताएका छन्। 15 वर्षीय किशोर कृष्णले स्कुल जाँदै गर्दा चिनजान भएकी गीता औजीलाई भगाएर बिहे गरेको बताएका छन्।
म मामाको घर गएको थिएँ। त्यता जाँदाखेरि अब यिनी र म सँगै स्कुल जान्थ्यौँ। त्यता भेट भयो होइन, मन पर्यो, बिहे गरिदिएँ मैले।
जिल्लाभरि बालविवाह चुनौतीको रूपमा देखा परिरहेका बेला विभिन्न सरकारी तथा गैर सरकारी निकायले अभियान चलाउँदा यसको स्वरूप परिवर्तन भएको छ। बाल विवाहलाई निरुत्साहित गर्न गाउँका पण्डित, पुजारी, धामी झाँक्रीहरूलाई समेत तालिम दिएर परिचालन गरिएको छ।
विवाहको लागि एउटा प्रमुख मानिने जुन समुदायको चाहिँ ज्योतिष, पण्डित, धामी झाँक्री, पुजारी हुनुहुन्छ, उहाँहरूलाई पनि अब बाल विवाहका चाहिँ नकारात्मक पक्षहरू के के हुन्, यसले गर्दाखेरि एउटा किशोरीको आफ्नै जीवनमा के के नकारात्मक असर पर्छ, त्यसको साथसाथै जन्मिने बच्चामा के के कस्तो प्रभाव पर्छ र यसको चाहिँ समग्रमा चाहिँ आफ्नो एउटा देशमा चाहिँ के कस्तो नकारात्मक पर्छ र यो बाल विवाह भनेको सम्पूर्ण सर्वाङ्गीण विकासको चाहिँ बाधकको रूपमा यसलाई चाहिँ लिएर चाहिँ यसले चाहिँ नकारात्मक असर हुन्छ भनेर चाहिँ उहाँहरूलाई पनि अभिमुखीकरण।
सरकारी तथा गैर सरकारी संस्थाहरूले अभियान सञ्चालन गरेका गाविसहरूमा केही परिवर्तन आए पनि सानैमा छोरी जन्माए पुण्य कमाउने धार्मिक तथा सामाजिक अन्धविश्वासका कारण बाल विवाह रोकिन सकेको छैन। एभिन्युज खबरका लागि लोकेश साउद, बैतडी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।